हेलो एभ्रिबडी, म मनोज गुरुङ फेरि पनि तपाईहरु सामु यो भिडियो लिएर आइपुगेको छु। जुन भिडियो हाम्रो गाउँको पौरखीहरूले यो घना जंगललाई फाँडेर यो पिँडालुको उत्पादन गरेको छ। जहाँ जुन ठाउँमा पिँडालु मात्रै होइन आलु पनि रोपिएको छ। अब यता मेरो गाउँ देखिएको छ। यसरी मेहनत गर्यो भने चाहिँ के चाहिँ नहुने रहेछ त। यस्तो गाउँको बुढापाकाहरूले चाहिँ दिन रात नभनिकन चाहिँ यसरी मेहनत गर्नुहुन्छ। हेर्नुहोस्, बाँच्नको लागि जिन्दगी सधैँभरि मेहनत गर्नुपर्छ। बाँच्नको लागि मान्छे बाँच्नको लागि सधैँभरि मेहनत नगरिकन हामी केही बाँच्नै सक्दैनौँ। किनकि मेहनतले गर्दाखेरि नै फल आउँछ, जुन फलले गर्दाखेरि हाम्रो जिन्दगी बाँच्नलाई सहर्ष बनाउँछ। Thank you very much.